Welcome to तन्नेरी चासो जेनजी डिबेट्स। यस डिबेटमा दुईजना गेस्टहरू एउटा कमन टपिकमा आफ्नो पक्षका साथ डिबेट गर्नुहुनेछ। आजको डिबेटको टपिक रहेको छ सामाजिक सञ्जाल विधेयक के नेपालको लागि आवश्यक छ त? यो टपिकको पक्षमा बोल्दै हुनुहुन्छ मिस्टर पबिन अधिकारी र यसको अगेन्स्टमा बोल्दै हुनुहुन्छ Mister Suman Shrestha. Let the debate begin. डिबेटको पहिलो प्रम्प्ट रहेको छ, आजको परिस्थिति र समयमा नेपालमा सामाजिक सञ्जाल विधेयक पारित गर्न आवश्यक छ कि छैन?
सामाजिक सञ्जाल विधेयक 2081 ले नेपालमा सामाजिक सञ्जालको प्रयोगमा नियमन र सञ्चालन गर्न खोजेको छ। यो विधेयकले सामाजिक सञ्जाल सोसल मिडिया प्लेटफर्महरूले नेपालमा वैधानिक रूपमा दर्ता गर्नुपर्ने र सामाजिक सञ्जाल प्रयोगकर्ताले यो नियम कानुनको उल्लङ्घन गर्न नपाउने, जस्तै गलत सूचनाहरू, घृणात्मक सामग्री, देशको राष्ट्रिय अखण्डता एकताको विरुद्ध सामाजिक सञ्जाल प्लेटफर्महरू जस्तै फेसबुक, इन्स्टाग्राम, ट्विटर, युट्युबहरूमा त्यस्ता कुनै पनि सामग्रीहरू पोस्ट गर्न नपाउने भन्ने नियम ल्याउन खोजेको छ। यो नियम उल्लङ्घन गर्नेलाई जरिवाना तथा जेल को सजायको व्यवस्था गरिएको छ।
म चाहिँ अब सामाजिक जुन सञ्जाल नियमनको लागि जुन बिल ल्याउन लागेको छ त्यो चाहिँ म जरुरी छैन भन्ने ठान्छु है। सुरुमा चाहिँ म एउटा कोटबाट स्टार्ट गर्न चाहन्छु जुन चाहिँ हेनरिक डेनले भन्नुभएको छ कि कुनै पनि विचार वा बुकलाई बन्द गरिदेऊ, त्यसपछि अर्को पालि कसको भन्दाखेरि त्यसपछि अर्को पालि भनेको मानवकै हुन्छ र मानवताकै हुन्छ। जब विचारको अन्त्य हुन्छ, जब स्वतन्त्रता हुँदैन आफ्ना कुराहरू राख्ने, त्यसपछि अन्त्य हुन्छ मानवीय सभ्यता र मानवताकै। र अरू कुराहरू र अरू बुँदाहरूमा आउनु पर्दाखेरि मलाई किन लाग्दैन भन्दा यो सामाजिक सञ्जाल नियमन बिल किन चाहिँ चाहिँदैन भन्दाखेरि अभिव्यक्ति स्वतन्त्रतामाथि चाहिँ यसले अङ्कुश लाउनेतर्फ हामीलाई लान्छ। हेर्नुहोस्, अब जुन पनि फ्रिडम अफ स्पिच भन्ने कुरा हुन्छ, आइडियाज एक्सप्रेस गर्ने कुरा, जसमा यो बिलले चाहिँ पोस्ट हटाउनेदेखि सेन्सर गर्नेदेखि आलोचना गर्ने सबै अधिकार चाहिँ यस बिलले चाहिँ सरकारमा निहित गर्न जाने भयो, जसले चाहिँ हाम्रो अधिकारलाई कुण्ठित गर्ने भयो। जबकि हाम्रो नेपालको संविधान अनुच्छेद परिच्छेद 17 ले नै भन्छ कि अभिव्यक्ति स्वतन्त्रताको हक चाहिँ सुनिश्चित गरेको छ। त्यसमाथि पनि नेपाली UDHR, Universal Declaration of Human Rights, ICCPR भन्ने एउटा महासन्धि र विधेयकहरू छ, International Convention of Civil and Political Rights, जसले चाहिँ अभिव्यक्ति स्वतन्त्रतालाई सुनिश्चित गर्न खोजेको छ र नेपाल त्यसको चाहिँ भागीदार र साझेदार हुँदाहुँदै यस्तो खालको बिल ल्याउनु चाहिँ त्यसमा चाहिँ बाझिन जान्छ। र त्यो बाहेक पनि अरू कुराहरू गर्नुपर्दाखेरि स्वतन्त्रता वा पत्रकारिताकै कुरा गरौँ, मिडिया वा अहिले त झन् जोसुकै पनि यसले पनि समाचार सम्प्रेषण गर्न सक्छ, प्रस्तुत गर्न सक्छ, सूचनाहरू प्रवाह गर्न सक्छ भने अब हामीले यस्तो खालको बिल ल्याइदियो भने त यो सबै धराशायी नै हुने भए, कुनै पनि हामीले यो बायस्ड मिडिया बाहेक अरू त सुन्न नै नपाउने भयो नि त होइन, त्यो पनि खतरा हुने नै भयो। त्योभन्दा पनि सबभन्दा ठुलो खतरा भनेको चाहिँ सरकारसँग चाहिँ हाम्रो खास खास सूचनाहरू र पर्सनल इन्फर्मेसन चाहिँ सबै सरकारको हातमा हुने भयो र गोपनीयता भन्ने कुरा नै एक्जिस्ट नै गर्दैन, there is no existence of privacy. अनि सरकारले अब त्यही वेमा त्यही बाटोमा अघि नै गइराख्यो भने त गोपनीयता भङ्ग हुने भइ नै हाल्यो, त्यसमाथि हामी मास सर्भेलेन्सको स्टेटमा जान सक्छौँ। अब त चाइनामा पनि एउटा सिस्टम छ कि जहाँ चाहिँ सोसियल क्रेडिट स्कोर सिस्टम भन्ने चाहिँ एउटा सिस्टम लागू छ, जहाँ चाहिँ तपाईँको आनी बानी हेरेर वा तपाईँको सूचना, तपाईँले के गर्नुहुन्छ, तपाईँले के बोल्नुहुन्छ, तपाईँले कसलाई के भन्नुभयो, सबै कुरा नोट गर्दै गएर पछि चाहिँ तपाईँको अटोमेटिकली तपाईँले यो गर्नु होला भन्ने चाहिँ अनुमान लगाएर तपाईँ सजायको भागीदार हुन सक्नुहुन्छ। त्यतिसम्मको खतरनाक अवस्थामा त हामी जानु हुँदै हुँदैन है। र त्यसबाहेक पनि हामी आफै पनि सोच्छौँ कि अब तपाईँलाई पहिल्यै थाहा छ कि मलाई सेन्सरसिप लाग्ने खतरा छ, मलाई डर छ कि मैले केही बोलेँ, मैले एक शब्द मात्र बोलेँ भने नि 10 चोटि सोच्नुपर्ने हुन्छ। अनि त्यसपछि त आत्मसेन्सरसिप आफैले आफैले सेन्सर गरिरहेको हुन्छ, जसले चाहिँ भविष्यमा कुनै पनि यो रचनात्मक कुराहरू वा क्रिएटिभ आइडियाज वा अलिकति इनोभेटिभ सल्युसन्स वा फ्रिडम अफ भ्यू पोइन्टहरू हुन्छ त्यो राख्नै नपाइने भयो। अब यसै परिप्रेक्ष्यमा सोच्ने हो भने त कलाकारहरूको अवस्था त कस्तो दयनीय हुन्छ होला सोच्नुहोस् त। अब कसैले एउटा व्यङ्ग्य हान्न पनि हजारचोटि सोच्न थाल्यो भने तपाईँ स्ट्यान्डअप कमेडी गर्न खोज्दै हुनुहुन्छ र सोच्नुहोस् कि दुई शब्द बोल्नलाई 100 चोटि सोच्नुभयो भने तपाईँ के त्यो इन्जोय गर्नुहुन्छ वा त्यसको त केही भविष्य नै छैन। यो कलाकारिता क्षेत्र वा सबै कुरामा त फ्रिडम अफ एक्सप्रेसन त चाहि नै हाल्छ। र त्यसबाहेक अर्को चाहिँ अब हाम्रो अन्तर्राष्ट्रिय छवि पनि धुमिलिने खतरा चाहिँ यसले निम्त्याउँछ। हेर्नुहोस्, अब हामी यो जब कि सेन्सरसिप ल्याउने वा यस्तो खालको बिल पास गरिरहेछौँ भने हामीले एउटा सन्देश दिइरहेछौँ अन्तर्राष्ट्रिय समाजमा नै र अरू देशहरूमा चाहिँ हामी अथोरिटेरियन हौ, हामी चाहिँ एउटा अङ्कुश लाउने राज्य हौँ वा देश हौ भनेर एउटा चाहिँ मेसेज दिइरहेको छौँ। अनि यसले के गर्छ त भन्दाखेरि जो पनि अरू उदारवादी देशहरू छन् उनीहरूसँग कूटनैतिक सम्बन्ध होस् वा अरू अब व्यापारिक जुन एग्रिमेन्टहरू हुन्छ त्यसमा चाहिँ त्यसले धेरै ह्याम्पर गर्नेछ। र मैले व्यापारिक कुराहरूमा आउँदै गर्दाखेरि अर्को कुरा म जोड्न चाहिहालेँ। अब उहाँले भनिहाल्नुभयो स्टार्टअप जुन फेसबुक लगायत अन्य सोसियल मिडियामा उहाँले ध्यान केन्द्रित गर्नुभयो कि बिल पास गरेर उनीहरूले दर्ता गर्नुपर्ने भन्नुभयो। अब यतिकै नै नेपालमा व्यापार व्यवसाय के नै छ र हेर्नुहोस् है। अब त्यसमाथि अङ्कुशमाथि अङ्कुश अर्को नियम लाग्दै गयो भने उहाँहरू जो मल्टिनेसनल कम्पनीजहरू छ उनीहरूलाई त ह्यासल मनै पर्दैन हेर्नुहोस्, उनीहरूलाई त्यस्तो रुकावट चाहिएकै छैन, उनीहरूलाई त फ्रिडम चाहिएको छ, उनीहरूले सोचे अनुसार गर्नु पाउनु पऱ्यो, उनीहरूले पनि हामीलाई त्यही अनुसार कन्ट्रिब्युसन दिन्छन्। र अब अन्तर्राष्ट्रिय कम्पनी त छोडिहाल्नु, नेपाली कम्पनीहरू नै सोचौँ, स्टार्टअपहरू हुन्छन्, डिजिटल मार्केटिङदेखि अनलाइन व्यवसाय सबै कुराहरू हुन्छन्। त्यसमा पनि अब एउटा एउटा बिलले हामीलाई बाधा व्यवधान गरेर रोक्दै गयो भने त त्यो व्यवसायमा त हामी अघि बढ्दै सक्दैनौँ। र अबको युग भनेको त डिजिटल युग हो हेर्नुहोस्। अब डिजिटल मार्केटिङ यो अनलाइन बिजनेस यसकै स्कोप बढी छ र अब यो बिलले चाहिँ त्यसलाई सङ्कुचित गर्ने तर्फ लग्दैछ भने त यसको भविष्य छँदै छैन। र मेन कुरा चाहिँ यसमा खास खास वर्डहरू छन् जसको व्याख्या चाहिँ जुन पनि तरिकामा गर्न सकिन्छ। हेर्नुहोस्, यो अब यो गलत सूचना, राष्ट्रविरोधी र सार्वजनिक नैतिकता, यो कुरा यो तीन शब्दलाई जुन पनि तरिकाले व्याख्या गरेर यसलाई तोड्दै मडोल्दै सरकारमा जो छन् वा पावरमा जो छन् त्यसले चाहिँ विपक्षीमा रहेका वा उहाँहरूसँग सहमति नहुने, एग्रिमेन्ट नगर्नेलाई त उहाँलाई त भट्खालोमा पार्न सक्नुहुन्छ। हेर्नुहोस्, तपाईँले चाहिँ राष्ट्र विरोधी कुरा गर्नुभयो भनेर, जबकि उहाँले उहाँ विरोधी मात्रै कुरा गर्नुभएको पनि हुनसक्छ वा सही भ्यू पोइन्ट नै दिइराख्नु भएको हुनसक्छ, तर उहाँले चाहिँ राष्ट्रविरोधी भयो, यसले चाहिँ सार्वजनिक नैतिकता चाहिँ खलबलायो वा चाहिँ हाम्रो अब मैले नै अब म एउटा जातको मान्छे हो भने उहाँसँग मैले कुरा गर्दा मैले छ्यास्स केही भन्यो भने ल यसले चाहिँ जातिवादी कुरा गर्यो है भन्नेतर्फ लगेर मलाई त हेट स्पिच भन्यो भनेर मलाई त्यही अनुसारको सजायतर्फ लान सकिन्छ र फेरि जेल सजाय नै हुने रहेछ। अब मैले बोल्ने बोल्ने बित्तिकै जेल सजाय पाउनु त अब मैले त्यति ठुलो अपराध त गरेको होइन होला। अब यो बिलले चाहिँ त्यस्तोतर्फ हामीलाई लग्दैछ, हामी सचेत हुन चाहिँ जरुरी छ। र म त्यसबाहेक अर्को एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ नेपालसँग अहिले नै केही कानुनहरू छन्। हेर्नुहोस्, इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट भन्ने छ, जस्तै साइबर अधिकार सम्बन्धी चाहिँ नियम हो 2063मा चाहिँ सुरु भएको, त्यसले नै परिपूर्ति गरेको छ भने हामीलाई अरूको जरुरी छैन जस्तो लाग्छ।
उहाँले भनेको मेन कुरा चाहिँ सोसल मिडिया मैले भन्नुपर्ने चाहिँ सोसल मिडिया प्लेटफर्महरू नेपालमा दर्ता भएको छैन, दर्ता हुन एकदमै जरुरी छ। फर इक्जाम्पल हामीले डे टु डे युज गर्ने फेसबुक, इन्स्टाग्राम, ट्विटरहरू भयो, नेपालमा लिगल्ली कति कुराहरू बन्देज गरिएको छ क्या, जस्तै अनलाइन स्क्यामहरू भइरहेको छ होइन, अनलाइन बुलिङ हरासमेन्टको केसहरू भइरहेको छ। त्यसपछि गएर अर्को भनेको अनलाइन बेटिङ क्यासिनोको कुराहरू भइरहेको छ। यसमा चाहिँ मैले भन्नुपर्ने के हो त भन्दाखेरि सोसल मिडिया विधेयक आयो भने यो जस्तै फेसबुक, इन्स्टाग्रामहरू नेपालमा लिगल्ली दर्ता हुनुपर्छ। अब हामीले फेसबुक खोल्यो, इन्स्टाग्राम खोल्यो भने प्रत्येक दुई तिनवटा पोस्टमा अनलाइन बेटिङ स्क्यामहरूको चाहिँ एडहरू आइरहेको हुन्छ। यदि उनीहरू नेपालमा दर्ता भयो भने नेपालको संयन्त्रले, नेपाल सरकारले डाइरेक्टली भन्न सक्छ यो चाहिँ नेपालको लको अगेन्स्टमा छ, यो चाहिँ बन्द गर्नु पर्यो भनेर लिगल एक्सन लिन मिल्यो। अर्को भनेको फ्रिडम अफ स्पिच सकिन्छ, बोल्दै दिँदैन भन्ने कुराहरूमा चाहिँ यसमा भएको सबै कुराहरू लागू हुन्छ भन्ने छैन। यो चाहिँ अहिले विधेयक हो, यो कानुन नियम कानुनमा राष्ट्रिय सभाले पास गरेको छैन। अनि फ्रिडम अफ स्पिचको कुरा हाम्रो नेपाल सरकार 2072ले ग्यारेन्टी गरेको छ, यसमा शङ्का मान्नुपर्ने कुरा छैन। अर्को भयो सेन्सरसिपको कुराहरू। सोसल मिडियामा जे पनि लेख्न पाउनुपर्छ भन्ने कुराहरू चाहिँ फ्रिडम अफ स्पिच होइन। त्यसमा चाहिँ एउटा लेभलको चाहिँ के हुन्छ त भन्दाखेरि responsibility as a social media user प्रत्येक व्यक्तिले रेस्पोन्सिबिलिटी लिनुपर्छ। आफूले गरेको पोस्टको चाहिँ सोसल इफेक्ट के हुन्छ, त्यसले इकोनोमिक इफेक्ट हाम्रो समाजमा के ल्याउँछ भन्ने कुराहरूको चाहिँ रेस्पोन्सिबिलिटी लिनुपर्छ। फ्रिडम अफ स्पिच छ भन्दैमा कुनै पनि कुराहरू जे मन लाग्यो त्यही बोल्न पाउनु हुँदैन भन्ने कुराहरू हो। अर्को भनेको फ्रिडम अफ स्पिच कन्स्टिट्युसनमा क्लियरली व्यवस्था छ र नेपाल सरकार नेपालको संविधान 2072ले यसको क्लियर व्यवस्था गरेको छ। अर्को कुराहरू यदि नेपालमा फ्रिडम अफ स्पिच सकिन्छ भन्ने कुराहरू चाहिँ नेपालमा अदालतहरू छ होइन, नेपालको जुडिसियल सिस्टमले चाहिँ यसको ग्यारेन्टी गर्नेछ।
डिबेटको दोस्रो प्रम्प्ट रहेको छ, यदि सामाजिक सञ्जाल विधेयक पारित भएमा यसले समाजमा के कस्ता सकारात्मक र नकारात्मक परिवर्तनहरू ल्याउन सक्छ?
सामाजिक सञ्जाल विधेयक 2081 ल्याउनुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि गलत सूचनाको नियन्त्रण गर्न। यो विधेयकले गलत सूचना, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन जस्ता कुराहरू सामाजिक सञ्जालमा फैलिनबाट रोक्छ र जसले सामाजिक सद्भाव कायम गर्छ। साइबर अपराधमा कमी। नेपालको सामाजिक सञ्जाल सोसल मिडिया प्लेटफर्महरूमा हेर्ने हो भने online bullying, online scam, hate स्पिचको कुराहरू एकदमै धेरै छ र यो एभ्री डे बढ्दै गइरहेको छ। सामाजिक सञ्जाल विधेयक 2081ले यो समस्याहरू न्यूनीकरण गर्ने उद्देश्य राखेको छ। र यो विधेयकको अर्को मुख्य कारण भनेको सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई जवाबदेहिता वृद्धि गर्ने, उनीहरूलाई चाहिँ उनीहरूले गरेको एक्सनहरूमा रेस्पोन्सिबल हुनुपर्छ भन्ने कुराहरू सिकाउनु पनि हो। अर्को भनेको राष्ट्रिय सुरक्षा कायम गर्ने। नेपालमा सामाजिक सञ्जाल विधेयक ल्याइसकेपछि यसले गर्ने काम भनेको नेपालको राष्ट्रिय एकता, अखण्डतालाई र समाजमा भएको सहिष्णुता वृद्धि गर्ने हो। सामाजिक सञ्जालमा कुनै पनि व्यक्तिले एउटा पोस्ट गरेकै भरमा यदि उनीहरूलाई त्यो पोस्ट गरेको बापत रेस्पोन्सिबल नबनाउने हो भने त्यो पोस्ट उनी सामाजिक सञ्जाल प्रयोगकर्ताले कुनै नकारात्मक कुराहरू लेख्यो भने त्यस्तो कुराहरूले चाहिँ सामाजिक सद्भाव भड्काउने, समाजमा द्वन्द्व सिर्जना गर्ने हुनसक्छ। त्यही भएर सामाजिक सञ्जाल विधेयक ल्यायो भने के हुन्छ त भन्दाखेरि एउटा कुरा सामाजिक सञ्जालमा अहिले भइरहेको समस्याहरू जस्तै online scam, hate speech, bullying यिनीहरू कम हुने भयो। अर्को भनेको सामाजिक सद्भाव कायम गर्ने, अनि अर्को भनेको सामाजिक सञ्जालमा जे लेखे पनि हुन्छ, जे बोले पनि हुन्छ, जसको विरुद्ध जे बोले पनि हुन्छ भन्ने कुराहरू चाहिँ कम गर्नुपर्ने हो। अर्को कुरा भनेको यो किन ल्याउनुपर्छ भन्दाखेरि सामाजिक सञ्जालमा सेन्सरसिप लाग्ने, त्यसपछि गएर चाहिँ बोल्दै नदिने भन्ने कुराहरू चाहिँ हुँदैन। हाम्रो नेपालको संविधान 2072ले फ्रिडम अफ स्पिचको ग्यारेन्टी गरेको छ र यो सामाजिक सञ्जाल विधेयक पास भइसकेपछि यसले चाहिँ समाजमा शान्ति सुव्यवस्था कायम गर्छ भन्ने हो।
हजुर, उहाँको मुख्य मुद्दा चाहिँ सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने, किन भन्दाखेरि हाम्रो चाहिँ विविध समस्याहरू, अपराध लगायतका गतिविधि, स्क्याम, बेटिङ सबै समस्याहरू चाहिँ सामाजिक सञ्जाललाई नियमन नगर्दाखेरि आएको भन्नेतर्फ गयो। तर मैले अघि पनि भनिहालेँ र फेरि पनि भन्छु कि हामीसँग त्यसका लागि छुट्टै कानुनहरू छँदैछन्, तर अहिलेको परिप्रेक्ष्यमा यो नयाँ कानुन ल्याएर चाहिँ यो अधिनायकवादतर्फ हामीलाई लान खोज्नु, एउटा डिक्टेटरसिप, अथोरिटेरियन रेजिमतिर लान खोज्नु चाहिँ सही होइन जस्तो लाग्छ। हामीले पहिले भएको कानुनहरूमा सुधार गर्न सक्छौँ भने नयाँ बिल किन ल्याइरहेको छ? हामीले यस्तो खालको कडा, एकदम कडा नियन्त्रण गर्ने खालको विधेयक ल्याउनुतर्फ गइरहेको छौँ भने हामीले पहिलाको त्यही अनुसार पहिलाको नियम जुन मैले अघि नै पनि मेन्सन गरिहालेँ, जुन नेपाली इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट छ त्यसमा सुधार गरौँ, त्यसमा सुधार गरेर कानुन परिवर्तन गरौँ र चाहिने मुद्दाहरू समायोजन गर्दै अघि बढ्यो भने त त्यसले धेरै नै परिवर्तन ल्याइ नै हाल्छ। र जो सरकारले चाहिँ यो बिल ल्याउँदैछ होइन, उहाँ सरकारमा बस्ने जुन पदाधिकारी हुनुहुन्छ वा सरकारी पदाधिकारी वा नेता नै भनौँ, उहाँहरूकै रवैया हेर्नुहोस् होइन, उहाँले कस्तो खालको भाषण दिनुहुन्छ है त। उहाँले अब तपाईँले भाषण सुन्नु भएको छ, 5 वर्षमा यो आउँछ त्यो आउँछ, उहाँहरूलाई खोइ त सेन्सरसिप लागेको होइन। उहाँले आफूबाट सुरुवात गर्नुहुन्छ कि मैले यो बोलेको थिएँ मैले पुरा गरिनँ भने उहाँबाटै सुरुवात गरेर के उदाहरण दिन सक्नुहुन्छ त? त्यसको मतलब यहाँ नियमको प्रब्लम भन्दा पनि नियमलाई कसरी लगाउने, नियममा के चाहिन्छ त्यो लगाउने र सुधारको चाहिँ खोट रहेको, मतलब नियतको खोट चाहिँ देखियो होइन। अनि यो नियम ल्याएर चाहिँ आफ्नो अपरेसनलाई चाहिँ, आफ्नो अपोजिसनलाई चाहिँ सप्रेस गर्ने, दबाउने, हटाउने, अब पत्रकारितादेखि अब यो सबै कुरामा चाहिँ दमन गर्नेतर्फ चाहिँ हामी गइरहेको छौँ। अनि अर्को सबैभन्दा यसको शिकार हुने भनेको चाहिँ आम जनता नै हो। के हुन्छ भन्दाखेरि एउटा गुनासो होस् वा कुनै समस्या, त्यसमा आफ्नो धारणा राख्न पाइँदैन भने उसले आफूले कसरी व्यक्त गर्ने त कुराहरू होइन। मेरा यही समस्याहरू छन् भनेर भन्न पाइँदैन वा अलिकति एग्रेसिभ वेमा बोल्ने बित्तिकै तपाईँले चाहिँ यो राष्ट्रविरोधी कुरा गर्नुभयो, नैतिकता नै छैन तपाईँको, यो सामाजिक सद्भाव खलबलाउनेतर्फ तपाईँ जानुभयो भनेर आरोप लगाएर त्यही उहाँहरूलाई सजायको भागीदार बनाउनु त भएन। अनि सजायकै कुरा गर्दा पनि त्यसका विकल्पहरू त धेरै छन्। हेर्नुहोस् त, उहाँले नै भन्नुभयो कि सचेतनाका कार्यक्रमहरूदेखि यो अहिले त सिधै जेल सजायतिरको व्यवस्था छ यो बिलबाट है। त्यसको मतलब त्यसले त एकदम ठुलो सजाय पाउने भयो। त्यो बाहेक त जरिवाना मात्रै पनि गर्न सकिन्छ कि अब उहाँले एजुकेसनल अवेरनेसको अन्तर दिन सकिन्छ कि वा वैकल्पिक सजाय दिएर सामान्य तरिकाले सम्झाउन पनि सकिन्छ। त्यसको लागि त यो बिल जरुरी नै छैन। र अर्को कुरा भनेको यसले सबैभन्दा ठुलो खतरा भनेको न्यायिक क्षेत्रमा ल्याएको छ। उहाँले भन्नुभयो कि न्यायिक क्षेत्रमा जान मिल्छ भन्नुभयो, जबकि यो बिलले नै भन्छ कि सरकारसँग एउटा अधिकार के छ भन्दाखेरि उसले प्रशासनिक रूपमा कदम चलाउन सक्छ र उसलाई न्यायिक पुनरावलोकनको कुनै आवश्यकता छैन र कसैले पनि त्यहाँ गएर अपिल गर्न पाइँदैन। यदि उसलाई गलत लाग्यो र गलत रूपमा उसलाई फसाइयो यो बिल मार्फत भने उसले अदालतमा गएर अपिल गर्न पाइँदैन, सिधै सजायको भागीदार हुनुपर्छ।
त्यसको मतलब त यसमा त सुधारको त गुन्जाइस त धेरै छ। अनि हजुर, त्यही।
साथीले भने जस्तो नेपालमा चाहिँ यो विधेयक पास भएर ल बन्यो भने अटोक्रेसी, डिक्टेटरसिप हुन्छ भन्नुभयो। यो विधेयकमा भएका कति पोइन्टहरूले उहाँको कन्सर्न चाहिँ एकदमै जायज पनि छ। त्यही भएर यो चाहिँ अहिले विधेयक हो, राष्ट्रिय सभामा गएको छ, यो पास भएर ल बनेको छैन। त्यही भएर चाहिँ यस्तो हेल्दी कन्भर्सेसन हुन चाहिँ एकदमै आवश्यक छ। किन भन्दाखेरि यो विधेयकमा भएका कतिपय कुराहरू चाहिँ संशोधन, अमेन्डमेन्ट हुनुपर्ने आवश्यक छ। त्यसको लागि नै राष्ट्रिय सभामा गएको छ। त्यहाँको माननीयहरूले, ल मेकरहरूले यसको बारेमा डिस्कस गरेर अभियसली यो अगाडि बढ्नेछ। त्यही भएर नेपाल चाहिँ यो विधेयक पास हुँदैमा चाहिँ डिक्टेटरसिप, अटोक्रेसी हुन्छ, अधिनायकवाद बढ्छ भन्ने कुरा चाहिँ अलि जायज भएन जस्तो लाग्छ। अर्को कुरा भनेको नेपालको कानुनले हामीले भनेका अनलाइन स्क्यामहरू, यस्तो हरासमेन्ट, बुलिङको कुराहरू नेपालमा अहिले भएको कानुनहरूले चाहिँ अलि एड्रेस गर्न समस्या भइरहेको छ। अर्को भनेको नेपालको लिडरहरूले चाहिँ अपोजिसनहरूलाई सप्रेस गर्ने यो विधेयक पास भएपछि भन्ने कुराहरूमा चाहिँ अलिक कमै सत्यता जस्तो लाग्छ। किन भन्दाखेरि फ्रिडम अफ स्पिचको मेन इस्यु हो, यो चाहिँ हाम्रो संविधानले नै सुरक्षित गरिदिएको छ। त्यही भएर अपोजिसनलाई सप्रेस गर्छ भन्ने कुराहरू चाहिँ अलिक कमै सत्य जस्तो लाग्छ। अर्को भनेको आम जनताको फ्रिडम अफ स्पिच सकिन्छ भन्ने कुरा चाहिँ यो विधेयक पास भएपछि सकिन्छ भन्ने कुरा चाहिँ मलाई त्यो विश्वास लाग्दैन है। किन भन्दाखेरि आम जनताको फ्रिडम अफ स्पिच सकाउने, उनीहरूलाई बोल्दै नदिने, चुप लाएर बस भन्ने चाहिँ यो विधेयकको इन्टेन्सन होइन। यसको इन्टेन्सन भनेको यसमा भएका प्रब्लमहरूलाई एड्रेस गर्ने, उनीहरूलाई चाहिँ उनीहरूले लेखेको पोस्टहरू यदि अगेन्स्ट ल छ भने, नियम कानुन विपरीत छ भने उनीहरूलाई रेस्पोन्सिबल बनाउने हो। त बोल्दै नबोल, तैँले बोलेको कुराहरू सरकारले सुन्नै चाहन्न भन्ने होइन। अर्को भनेको यो बिल हो, ल बनेको छैन, यसमा भएका कुराहरू संशोधन गर्न मिल्छ। हामीले झट्ट हेर्दाखेरि त्यहाँ भएको जस्तै फाइनको कुराहरू छ, 5 लाख, 10 लाख, 15 लाख, त्यो चाहिँ अलिक बढी भयो भन्ने कुराहरू सोसल मिडियामा सुन्न सकिन्छ। यो चाहिँ संशोधन गर्न मिल्ने कुराहरू हो। अर्को भनेको यसमा भएको जेल सजाय छ, जस्तै केही अगेन्स्ट ल कुरा गर्यो भने 2 वर्ष, 5 वर्षको कुराहरू छ, यसलाई अझै पनि संशोधन गर्न मिल्नेछ।
यस डिबेटको तेस्रो प्रम्प्ट रहेको छ, सामाजिक सञ्जालको जिम्मेवार प्रयोगका लागि विश्वमा रहेका के कस्ता नियम र अभ्यासहरू नेपालले लागू गर्न सक्छ?
सामाजिक सञ्जाल विधेयक 2081 नेपालमा मात्रै आधारित नभएर यो विश्वको विभिन्न देशहरूलाई आधार मानेर त्यहाँ कस्तो प्र्याक्टिसहरू छ भन्ने कुराहरूलाई आधार मानेर यो बनाइएको एउटा विधेयक हो। यसमा चाहिँ युरोपियन युनियन, त्यसपछि गएर हाम्रो छिमेकी राष्ट्र इन्डिया, भुटान, बङ्गलादेश, त्यहाँ भएको साइबर लहरू, त्यसपछि गएर एक्टहरूलाई आधार मानेर बनाइएको छ। यसमा चाहिँ अब यसमा इन्टरनेसनल प्र्याक्टिस चाहिँ के छ त भन्दाखेरि सोसल मिडियामा फ्रिडम अफ स्पिच भन्दैमा युरोपियन युनियन, वेस्टर्न कन्ट्रिज, अमेरिकाहरूमा पनि जे पायो त्यही चाहिँ बोल्न पाइँदैन। त्यहाँ पनि सर्टेन लेभल अफ सेन्सरसिप चाहिँ प्रत्येक देशमा हुन्छ। फर इक्जाम्पल जस्तै हामीले अहिले सोसल मिडियामा टेरोरिजमको कुराहरू होइन, यस्तो कुराहरू चाहिँ अन्तर्राष्ट्रिय रूपमा जुनै पनि देशमा, फर इक्जाम्पल युरोपियन युनियनमा पनि यस्तो कुराहरू चाहिँ गर्न मिल्दैन। त्यही भएर सोसल मिडिया बिल, सामाजिक सञ्जाल विधेयक 2081ले अन्तर्राष्ट्रिय मान्यताहरू नै अवलम्बन गरेर यो विधेयक बनाएको छ।
सर, उहाँले चाहिँ यो बिल चाहिँ पूर्ण रूपमा जुन पनि सर्वस्वीकार्य चाहिँ मान्यताहरू छन् वा फ्रिडम अफ स्पिचलाई कभर गरेर वा सबै अरू देशहरूको उदाहरण दिएर त्यसको राम्रो राम्रो पक्ष लिएर बनाउनु भएको छ भन्नुभयो। तर उहाँले चाहिँ विस्तृत रूपमा अध्ययन गर्नु भएन जस्तो लाग्यो मलाई। अब युरोपियन युनियनकै कुरा गर्नुपर्दाखेरि European Union Digital Services Act भन्ने छ है, जसले चाहिँ के भन्छ भन्दाखेरि डाटा चाहिँ प्राइभेसी मेन्टेन गर्नुपर्छ भनेको छ, गोपनीयता राख्नुपर्छ भनेको छ। जबकि हाम्रो यो बिलमा चाहिँ भनेको छ कि डाटाको चाहिँ अनुगमनदेखि त्यसलाई हेर्ने, निगरानीमा राख्ने चाहिँ सर्वोपरि अधिकार चाहिँ सरकारसँग छ। त्यसको मतलब त बाजियो, त्यो अनुसार त भएको छैन। त्यसबाहेक पनि यहाँ सरकारले नै सबै काम गरिरहेछ, सरकारले नै एक्सन लिनेवाला छ। बिलमा अनुसार कसैले एक्ट गर्यो भने त्यसको सजायको भागीदार हुनुपर्नेछ कि, किनभने बाहिर जुन European Union Digital Services Act छ त्यसले चाहिँ एउटा इन्डिपेन्डेन्ट त्यो सरकारभन्दा बाहिरको निकाय चाहिँ रेस्पोन्सिबल बनाएको छ, जसले चाहिँ अनुगमन गर्छ। त्यसबाहेक अर्को अमेरिकन अमेन्डमेन्ट भन्ने पनि छ, First Amendment on in the Constitution छ, जसले चाहिँ अभिव्यक्ति स्वतन्त्रताको हक चाहिँ सुनिश्चित गरेको छ है, जुन यो बिलले चाहिँ गर्दैन। र त्यसबाहेक अमेरिकाकै सेक्सन 320ले के भन्छ भन्दाखेरि चाहिँ सामाजिक प्लेटफर्महरूलाई चाहिँ एउटा यो सामाजिक सोसियल मिडियाहरूलाई चाहिँ एउटा प्लेटफर्मको रूपमा हेर्छ। कस्तो प्लेटफर्म भन्दाखेरि फ्रिडम आइडिया एक्सप्रेस गर्ने वा आफ्नो ओपिनियनहरू दिने माध्यमको रूपमा हेर्छ भने यसले चाहिँ सोसियल मिडियाबाट विविध समस्याहरू आएको भनेर हाम्रो बिलले चाहिँ त्यतातिर लगिरहेको छ, त्यहाँ पनि बाजिहाल्यो। र त्यसबाहेक बेलायत अनलाइन सेफ्टी बिल भन्ने छ, जसले चाहिँ यो आतङ्कवाददेखि लिएर बालबालिकाको सुरक्षाका लागि सामाजिक सञ्जालमा कडा कानुन ल्याएको छ। तर स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको हकमा चाहिँ त्यस्तो खालको कडाइपन गरेको छैन। भनेको मतलब त बिलमा त उनीहरूले छुट्याएको छ कसलाई कसरी डिल गर्ने भनेर। र यसबाहेक पनि हाम्रै छिमेकी भारतमा हेरौँ, भारतको चाहिँ सूचना प्रविधि नियम भनेर एउटा 2021मा आएको छ, जसले चाहिँ नियम लागू गर्नु अघि सामाजिक सञ्जालका जो पनि ओनरहरू छन् वा सिइओजहरू छन्, मिडिया कम्पनीसँग चाहिँ विस्तृत रूपमा छलफल गरेर कुन रूपमा अगाडि गएर कस्तो बिल ल्यायो भने सही हुन्छ भनेर निक्रोल गरेपछि मात्र अघि बढेको छ। र त्यसबाहेक त्यहाँ पनि एउटा खास प्रावधान के छ भन्दाखेरि पर्सनल इन्फर्मेसन प्राइभेसी चाहिँ मेन्टेन गरेको छ। कुनै पनि प्रावधान छैन कि मैले आफ्नो इन्फर्मेसनहरू दिनुपर्छ भनेर, जबकि यो बिलले चाहिँ त्यो information easily accessible to government छ र उसले त्यो अनुसार त्यो इन्फर्मेसनलाई जसरी पनि युज गर्न सक्छ वा एक्सनहरू लिन सक्छ। र अल्टिमेटली यो जर्मनीमा पनि नेट डिजी भन्ने 2017मा आएको एउटा रुल छ, जसले चाहिँ यो जुरिस्डिक्सन के भन्छ पुनरावलोकनको चाहिँ अवस्था चाहिँ व्यवस्था चाहिँ गरेको छ, अवस्था भन्दा पनि जसमा चाहिँ सिटिजनले चाहिँ आफू चाहिँ अन्यायमा परेको वा बिना हचकीमा चाहिँ आरोप लागेको छ भने न्यायको ढोका ढकढक्याउन मिल्छ, जुन चाहिँ यो बिलमा त्यस्तो व्यवस्था छैन कि सरकारले नै एउटा प्रशासनिक रूपमा नै एक्सन लिएर सिधै सजायको भागीदार बनाउनेतर्फ जान्छ। त्यसैले हामीले धेरै उदाहरणहरू दिन सक्छौँ, तर हामीले त्यसबाट राम्रो कुराहरू लिएकै छैनौँ भनेपछि यो बिल त ठिक छैन नि त। हामीले सकारात्मक रूपमा यसलाई लिनै मिल्दैन र यसमा धेरै नै सुधारको आवश्यकता छ। धेरै सुधारको आवश्यकता भएको छ, पुरानै कानुनमा सुधार गर्नुहोस्।
साथीले भने जस्तो यो सामाजिक सञ्जाल विधेयक 2071 चाहिँ सर्वस्वीकार्य छैन भन्नुको यो एकदमै सही कुरा हो, होइन। नेपाललाई हामीले कम्प्लिटली युरोपियन युनियन, वेस्टर्न कन्ट्रिजहरूसँग कम्पेयर गरेर उनीहरूकै ल चाहिँ टोटल्ली यहाँ इम्प्लिमेन्ट गर्न मिल्दैन। यो सर्वस्वीकार्य छैन, यो स्टिल अ बिल होइन, यसलाई चाहिँ यो विधेयक मात्रै हो। यसलाई अझै पनि टन्नै टाइम छ हामीसँग यसको बारेमा छलफल गर्ने, होइन। त्यसपछि गएर अर्को प्राइभेसीको कुराहरू छ। अहिले पनि नेपालमा कसैले फेसबुक, इन्स्टाग्राम, ट्विटरहरू, टेलिग्राम युज गरेर केही कुराहरू अगेन्स्ट ल कुराहरू गर्यो भने गभर्मेन्टले उनीहरूको डेटा चाहिँ सोसल मिडियासँग माग्न मिल्छ भनेको यो लमा पनि त्यही कुरा छ। केही नियम कानुन विपरीत केही कुराहरू गर्यो भने नेपाल सरकारले के गर्ने भयो त भन्दाखेरि सामाजिक सञ्जालहरूसँग उनीहरूको डेटा माग्न मिल्ने भयो। यो अहिले पनि मिल्छ सबै कन्ट्रीहरूमा, युरोपियन युनियन, अमेरिका, सबै इन्डिया, सबै कन्ट्रीहरूमा यो चाहिँ एउटा नर्मल प्रोसिड्युर हो। अर्को भनेको पुनरावलोकन गर्न मिल्दैन भन्ने कुरा जुन राख्नुभएको छ साथीले, यो चाहिँ कम्प्लिटली सही चाहिँ होइन। यसमा चाहिँ अझै पनि केही कुराहरू सरकारले केही कुराहरू चाहिँ सजाय दियो, यताउति गर्यो भने चाहिँ हामीले चाहिँ यसमा केही आपत्ति भयो भने हामीले चाहिँ हाम्रो जुडिसियल सिस्टम कोर्टमा गएर चाहिँ हामीले संवैधानिक उपचार लिन मिल्ने व्यवस्था चाहिँ हाम्रो संविधानले चाहिँ व्यवस्था गरेको हुनाले यसमा चाहिँ डराउनुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन।
आजको डिबेटको अन्तिम प्रम्प्ट रहेको छ, के नेपालमा पास हुन लागेको सामाजिक सञ्जाल विधेयकमा कानुनी परिवर्तनको आवश्यक छ वा छैन?
2081मा भएका सबै प्रावधानहरू जस्ताको त्यस्तै पारित गर्नुपर्छ भन्ने आवश्यक छैन। अहिले यो यसमा भएको सजाय र जरिमानाको कुराहरू चाहिँ अनावश्यक छ। यसलाई चाहिँ कम गरेर यो सजाय जरिवाना चाहिँ जस्ताको त्यस्तै पास गर्नुभन्दा सोसल मिडिया प्रयोगकर्ताहरू, सामाजिक सञ्जाल प्रयोगकर्ताहरू नेपालमा दिनानुदिन बढ्दै गइरहेको छ। यसमा चाहिँ सानो 10-15 वर्षको बच्चादेखि एकदमै वृद्ध 80-90 वर्षको जनताले पनि सामाजिक सञ्जाल प्रयोग गरिरहेको अवस्थामा यसलाई चाहिँ 5 वर्ष 10 वर्ष सजाय दिएर त्यसपछि गएर चाहिँ जेल हाल्नुभन्दा चाहिँ नेपाल सरकारले यो विधेयक मार्फत चाहिँ केमा प्रायोरिटी दिन आवश्यक छ भन्दाखेरि सामाजिक सञ्जाललाई सुरक्षित बनाउने यसमा भएको समस्याहरू सामाजिक सञ्जाल प्रयोग गर्दाखेरि प्रयोगकर्ताले फेस गरिरहेको समस्याहरू समाधान गर्न चाहिँ ध्यान दिनुपर्छ। अनि यसमा भएको विभिन्न बुँदाहरू चाहिँ संशोधन गर्न एकदमै आवश्यक छ। जस्तै लाइक कमेन्ट गरेकै भरमा जेल हाल्ने, सजाय दिने कुराहरू अनावश्यक छ, यस्तो गरिनु हुँदैन। यो बुँदामा चाहिँ म पनि सोसल मिडिया बिलको अगेन्स्टमा हो, तर सोसल मिडिया बिल चाहिँ नेपालमा आवश्यक छ। यसमा भएका कतिपय कुराहरू जुन अहिले सामाजिक सञ्जालमा विरोध भइरहेको छ, यस्तो कुराहरू चाहिँ नेपाल सरकारले संशोधन गरेर संशोधन गर्न एकदमै आवश्यक छ।
मेरो मित्रले भनि नै हाल्नुभयो कि यसमा धेरै संशोधनको आवश्यकता छ, एमेन्डमेन्ट्सहरू जरुरी नै छ। र जुन उहाँले दुई तिनवटा भन्नुभयो त्यसमा म थपेर फेरिस्त नै प्रस्तुत गर्न सक्छु। हेर्नुहोस्, पहिलो चाहिँ अब यहाँ यो बिलले चाहिँ यो सिधै बिलको रूपमा आउने बित्तिकै यहाँ यसले खतराको घन्टी चाहिँ बजाइसकेको छ। किन भन्दाखेरि चाहिँ जो जो कन्सर्न पिपलहरू छ, स्टेक होल्डर्सहरू छ, उसँग उसले सरकारले कन्सल्ट नै नगरिकन, डिस्कसन परामर्श नगरिकन यो अगाडि बढेको छ। अब को कोसँग कन्सल्ट गर्नुपर्छ त? अब लिगल्ली भ्यू लिनु पर्यो, अर्को सञ्चार सोसियल मिडिया कम्पनीसँगै लिनु पर्यो जो चाहिँ सूचना प्रविधि विज्ञ हुन्छन्, त्यसबाहेक अरू मानवाधिकार कर्मीदेखि लिएर पत्रकार, नागरिक समाजका प्रतिनिधिहरू जो जो पनि असरमा पर्न सक्छ तिनीहरूसँग छलफल गर्नु पर्यो। त्यो बाहेक पनि आम जनतासँग नै अब दीर्घकालीन रूपमा यसले के असर गर्छ भनेर यो ठाउँ ठाउँमा केही छलफल गरेर त्यसको चाहिँ फिडब्याक लिएर बल्ल अगाडि बढ्नुपर्ने हो। र त्यसबाहेक यसको सबैभन्दा ठुलो समस्या भनेको यसको अस्पष्ट केही शब्दहरू जुन मैले अघि पनि प्रस्तुत गरि नै हालेँ, सार्वजनिक नैतिकता, राष्ट्रिय सुरक्षामा खतरा र गलत सूचना भन्दै जे कुरालाई पनि समेटेर यो बिलले एक्सन लिन मिल्छ। त्यो कुरालाई चाहिँ स्पेसिफिक गाइडलाइन सहित चाहिँ क्लेरिफाई गर्नु पर्यो कि यो भनेको यो हो, यो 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 भनेर एकदम प्रष्ट रूपमा बुँदागत रूपमा छुट्याएपछि बल्ल चाहिँ यो बिलको रूपमा ल्याउन लायक हुन्छ वा यसो अलिकति सोच्न मिल्छ है। अनि त्यसबाहेक पनि अब दुईवटा मेन कुरा चाहिँ यसले इन्स्योर गर्नै पर्छ। त्यो भनेको guarantee of freedom of expression, जुन मेन पोइन्ट मैले अघिदेखि नै भनिरहेको छु, आफ्नो अभिव्यक्ति स्वतन्त्रतामा कुनै आँच आउनै भएन र अर्को भनेको गोपनीयता चाहिँ भङ्ग हुनु भएन। जुन पनि इन्टरनेसनल गाइडलाइन्सहरू छ, सोसियल मिडियाले जे फलो गरेको छ त्योलाई चाहिँ भाइलेट गर्नु भएन, त्योलाई चाहिँ प्रिजर्भ गर्नै पर्यो। र मेन अर्को त्यसबाहेक यो बिलले भनेको त एक्सन लिने हो, जरिवानादेखि सजायदेखि जेल सजाय विविध व्यवस्थाहरू छँदैछन् भने सिधै एक्सन लिनुभन्दा 24 घन्टा चाहिँ एउटा प्रोबेसन पिरियड राख्नु पर्यो वा केही छ चाहिँ छानबिन गरेपछि बल्ल एक्सन लिने हुनु पर्यो होइन। सिधै चाहिँ तपाईँले बोलिसक्नुभयो भने चाहिँ तपाईँले समातेर लाने त भएन। र त्यो बाहेक समातेर नै लग्यो भने पनि उसले अपिल गर्न पाउनु पर्यो, जुन चाहिँ अहिले छैन, मैले धेरैचोटि दोहोऱ्याइसकेँ, त्यो चाहिँ अपिल गर्न पाउनु पर्यो। र त्यसबाहेक अर्को भनेको चाहिँ यो सजाय पनि चाहिँ पुनरावलोकन गर्नु पर्यो, त्यसमा रिभ्यू गर्नै पर्यो। अब यो धेरै ठुलो सजाय भयो कि यो जुन खालको व्यवस्थालाई एड्रेस गर्नको जुन खालको समस्या देखाउनु भएको छ त्यो समस्याभन्दा 10 गुणा चाहिँ सजाय भोग्नुपर्ने अवस्थातिर यो बिलले लान्छ। भनेपछि सचेतना कार्यक्रम गर्न सकिन्छ, डिजिटल लिटरेसीको कुरा होइन, तपाईँले अब हामी सभ्य हुन कसरी त्यतातिर ध्यान दिउँ, त्यतातिर खर्च गरौँ, विकासतर्फ खर्च गरौँ न, हामी किन यो सबैलाई दण्ड सजायले तर्साएर राख्नेतर्फ, थुनेर चाहिँ तल आउनेतर्फ, डिक्टेटरसिपतर्फ अगाडि जाने गरी नजाउँ। र हामीले अब अन्तर्राष्ट्रिय सन्धिहरू साइन गरेको छ भने त्यसलाई रेस्पेक्ट पनि गर्नु पऱ्यो, जुन मैले सुरुमा मेन्सन गरेको थिएँ, युडिएचआर, आइसिसिपिआरदेखि आफ्नै संविधानले पनि धेरै कुराहरू उल्लेख गरेकै छ भने त्यसलाई सम्मान गरौँ र त्यसको विरुद्धमा जाने अर्को विधेयक ल्याएर त्यसको तिर जुधेर आफ्नो छवि खराब गर्ने, अन्तर्राष्ट्रिय समाजमा चाहिँ आफ्नो प्रतिष्ठा गिराउनेतर्फ लागेर यस्तो बिल ल्याउन चाहिँ जरुरी नै छैन र भएकै कानुनलाई सुधार गरौँ, यो बिलकोमा डिस्कसै गर्नु परेन। हो सर, त्यही हो।
यसमा साथीले भनेको कुरा जस्तै यो विधेयकमा चाहिँ के कुरा चाहिँ गलत हो होइन, सो सामाजिक सञ्जाल प्रयोग गर्दाखेरि के गलत के सही भन्ने कुराहरू चाहिँ स्पष्ट हुन जरुरी छ। अर्को भनेको के कुराले राष्ट्रिय एकता, अखण्डता, सामाजिक सहिष्णुता, सद्भाव चाहिँ विखलन गर्छ भन्ने कुराहरू चाहिँ प्रष्ट हुन जरुरी छ। र यो सजायको कुराहरू गर्नुभयो नि, सोसल मिडियामा जे लेखे पनि हुन्छ भन्ने कुराहरू चाहिँ यसरी नै यो हाम्रो समाजमा जस्तो इमेज बनेको छ त्यो चाहिँ गलत हो। केही सोसल रेस्पोन्सिबिलिटी चाहिँ लिनुपर्छ। केही कुराहरू गलत लेख्यो, केही कुराहरू गलत गर्यो भने चाहिँ सजाय चाहिँ हुनुपर्छ, तर के चाहिँ गलत हो के सही हो भन्ने कुराहरू चाहिँ नेपाल सरकारले यो सामाजिक सञ्जाल विधेयक मार्फत प्रष्ट गर्न जरुरी छ।
हामी यस्तै देशका विभिन्न समसामयिक विषयमा युवाहरूको आवाज लिएर आउने नै छौँ। अहिलेको लागि धन्यवाद।